मान्य श्री अमन लाल मोदी, समय 3 मिनेट। यसपछि मान्य श्री सर्वेन्द्रनाथ शुक्ल।
सामान्य सभामुख महोदय, आज संविधानको दोस्रो संशोधन अन्तर्गतमा केही छलफल गरिराख्दाखेरि संशोधन विधेयकमाथि केही प्रश्न उठिराखेको छ। केही राजनीतिक दलले के भनिराखेको छ भने कसको इसारामा ल्याएको हो, कसको इच्छामा ल्याएको हो भन्ने भनिराखेको छ। म आज यो संसदमा भनिराखेको छु, हो इच्छामा ल्याएकै हो, यो संसदमा कसैको इसाराबाट ल्याएकै हो। त्यो भनेको हामी जस्तो भूमिपुत्र, हामी जस्तो उत्पीडन परेका थारूहरूले ल्याएको हो। हामी जस्तै उत्पीडनमा परेका मधेसीहरूको मागले यो संसदमा हामी जस्तै उत्पीडन परेका मात्रै होइन, अन्यायमा राज्य सत्ताबाट अन्याय गरेका दलित, मधेसी, उत्पीडन परेका जात जातिहरूले मागेको, त्यही भएर यो संसदमा छलफल भइराखेको छ। अर्को महत्त्वपूर्ण विषय के हो भने हामी भनिराखेका छौँ, आज यो संसदबाट तपाईँहरूलाई भनिराखेका छौँ कि यो देशका मुठीभरका शासकहरूले हिजो पनि शासन सत्ता चलाउँदाखेरि, आफ्नो अधिकार माग्दाखेरि, कसैको घरमा कमलरी र कमैयाको रूपमा आफ्ना काम गर्दाखेरि तिमीहरू खाऊ तर अधिकार नमाग, तिमीहरू लाऊ, तिमीहरू बोल नबोल तर भन्ने किसिमको चाहिँ अभिव्यक्ति अन्तर्गतमा त्यो दिनसम्म आज अन्यायको रूपमा भोगिराखेका थारू, मधेसीहरू, दलितहरू हो। आज त्यस्तै भइराखेको छ सभामुख महोदय। आज तपाईँहरूलाई थाहा छ, तराई र मधेसमा बाढी पहिरो आइराखेको छ, धनजनको क्षति भइराखेको छ। आज चर्चा चलिराखेको छ संविधान संशोधनको विधेयक अन्तर्गतमा छलफल चलिराख्दा केही राजनीतिक दलका नेताहरू कि यो देशमा संशोधनका कुराहरू चलिराख्दा यो सबैभन्दा बढी भारतको इसारामा ल्याएको भनिराखेको छ भनेर चलिराख्दाखेरि म एउटा कुरा भन्न चाहन्छु कि आज यो संसदमा संविधान संशोधनको विधेयक ल्याइराख्दाखेरिको चाहिँ विषय अन्तर्गतमा हामीले आज 2 पोका च्याउच्याउ र 2 केजी चामल र 2 केजी चिउराको माग गरेको होइन। आज बाढी पीडितलाई हामीले माग गरेका हौँ राजनीतिक रूपमा पिछाडिएका समुदायहरू, राजनीतिक रूपमा अन्याय परेका जात जातिहरू यो देशमा समानता र न्यायको लागि, आत्मसम्मानको लागि, स्वाभिमानको लागि हाम्रो लडाइँ हो। हामी 2 केजीको चामलको लागि लडाइँ होइन। त्यही भएर यो विषयवस्तु पनि तपाईँहरू त्यत्तिकै हेक्का राख्नुपर्छ। आज संविधानसँग संशोधनका विधेयकहरू चलिराख्दा अर्को विषयवस्तु महत्त्वपूर्ण कुरा उठिराखेको छ कि आज यो देशमा थारू र मधेसीहरूको भाषा भाषीको रूपमा सीमाङ्कनको कुराहरू र भाषाको कुरामा र अर्को चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्वको कुरामा र नागरिकता कुरा, आज तीनटा विषय, चारवटा विषय जुन छलफल भइराखेको छ, एउटा कुरा गर्नुहोस्। आज कालो अनुहारका मान्छेहरू नागरिकता लिँदाखेरि यो देशको राष्ट्रियता खतम पर्यो भनिराख्नु भएको छ। तपाईँहरू उत्तर र उत्तरमा नागरिकता लिइराख्दा त्यसको बारे खोइ चर्चा परिचर्चा खोइ? तपाईँ सिक्किम र दार्जिलिङका मान्छेहरू भुटानी शरणार्थीहरू नागरिकता लिइराखेका छन्, त्यसको बारेमा खोइ चर्चा? यो विषयवस्तु त्यत्तिकै महत्त्व छ। आज तपाईँहरू कालो अनुहारका मान्छेहरू नागरिकता लिँदा सबभन्दा भारतीय राष्ट्रवादको कुराहरू, नेपालको राष्ट्रवादको कुरा गरिराख्नु भएको छ। यो विषयवस्तु आज तपाईँहरूले चर्चा परिचर्चा गर्ने हो कि होइन? अर्को महत्त्वपूर्ण विषय, तपाईँहरू एकल भाषा रूपमा आज यो राज्य सत्ता सञ्चालन गरेकै हो, हिजो पनि गर्नुभएको र आज पनि गरिराख्नु भएको छ। आज राजनीतिक रूपमा तराईका दलित, मधेसी, थारू, मुस्लिमहरू राजनीतिकमा लाग भन्नुहुन्छ, तर विडम्बना राजनीतिक त लाग,